15 लाख 20 लाख फाल्नु पर्दैन, 1000 मात्रै एउटा व्यक्तिले फाले हुन्छ।
माल्दालाई जोइन गरेको छु।
अरे यार दिमाग खराब यार, जो आउँछन् लेक्चर दिएछन् लाटा सोझा मान्छेलाई भ्याइन्छ, पछाडा जलेको तिमीहरूको।
माल्दाई, मैले के भनिदिएको छु भने हिजो होइन,
अरे यार यता सुन्नु राज, मेरो दिमाग पुरा तातेर आएको छ हेर्नु। मैले चाहिँ एउटा बिग म्याच के राखेको संसारको चाहिँ पछाडा जलिया छ यार।
यस्तो
बिग म्याच राखेर के भयो ल भन्नु त? 1000 रुपियाँ एउटाले मात्रै हाने हुन्छ कि धेरै पैसा पनि हान्न पर्दैन। 50,000 भ्युअर्स जम्मा भएर 1000 रुपियाँ हान्न सक्दैनन्, चुडा लाएर बस असाले।
माल्दाई मैले हिजो के भनिदिएको छु भने नि, सुन्नु न अलिक बिस्तारै बोल्नुहोस् न माल्दाई, म गएर सुने कि यहाँ सुन्नुहोस्। हिजो तपाईँकै बारेमा कुरो भइरहेको थियो होइन, यो तपाईँको म्याचको बारेमा मैले के भनिदिएको छु भने उनीहरूलाई, तिमीहरूले एउटा गएर फुल हान्ने होइन, हान्ने मान्छेले उहाँको सपोर्टर छ होला, हान्छ नि, घन्टै पछि खेल्यो भने उहाँको विचारको कुरो हो। तर तिमीहरू खेल्दाखेरि चाहिँ सबैलाई आऊ आऊ गरेर सपोर्ट गर गरिदियो, मेरो म्याचमा आऊ भन्दै तिमीलाई टेक्स्ट मेसेज गर्ने। अनि अहिले त्यो मालाले खेल्दा तिमीलाई टाउको दुखाइ के, तिमीहरूलाई सपोर्ट गर्नु मान्छे नगर, तर कुरा नकाट भन्ने मैले भन्थेँ।
हो बास, एकदम सही कुरो हो राजु भाइ। मैले पनि यही भने, जो आउँछन् 46 लेभलका गिफ्टर पनि यहाँ आएर कुरो काट्छन् यार। अरे सक्छ भने तिमीहरूले मद्दत गरोस्, दाइ हो कि भाइ हो होइन, सक्दैन भन्ने भने मुखमा पट्टी लाएर बस, बुझ्यौ? कुरा काट्न माइलालाई सिकाउन नआए, तिमीहरू नआए पनि गेम जितेर देखाउँछ माइलाले, त्यति दम खेलाडी हो माइलालाई, बुझ्यौ?
होइन, म साथीभाइहरूलाई के भन्छु भने नि, यस्तो हो क्या साथीभाइहरू, सबै हामी सबै अब जहाँ कहीँ बसे तापनि जबरजस्ती हान्नै पर्छ भन्ने कुरो होइन। अब तपाईँले सपोर्ट गर्नु मन लाग्यो भने सपोर्ट गरिदिनुहोस्, मन लागेन भने त्यसरी अर्काको त्यो खेतो लागेर विरोध पनि नगर्नु क्या। हिजो त्यहाँनिर लाइभमा तपाईँकै म्याचको बारेमा कुरा भइरहेको थियो, मैले यही भन्थेँ, तर मैले चाहिँ असभ्य भाषा बोलेर, मैले छाडा बोलेर भन्ने मलाई पनि धेरै ल्याङल्याङ भएर होइन आउँछ आएर त्यही विषयमा कुरा गर्छ। उनीहरूले खेल्दाखेरि सबैलाई हार गर गरेर अब आउनु भन्दै टेक्स्ट मेसेज गर्दै गयो, हामीले पनि गरिदियौँ। मैले पनि एउटा त लुते कुकुरहरू सिधै भन्नुपर्छ भने, अनि अरू अरू साथीभाइ पनि थिए यही बिग म्याचको कुरा गरिरहेको थिएँ क्या।
ओके, सबै ल्याङ ल्याङ गरेर यस्तो गर्ने हो भने केटा सुन, टिकटकमा महाभारत हुन्छ, आजै मैले भनिदिएको छु। अगर चाहिँ आउ ठिक छ मैदानमा आयो, मेरो लास्ट कुदा हो ल सुरज, तँलाई पनि भनिदिएको छु, कुदा मेरो लास्ट, चल कुदा, पहिला पनि कुदा, पहिला पनि कुदाएको तैँले कुदा सक्छस् भन्ने हो बुझिस्?
यस्तो हो क्या साथीहरू, अब खेल्नु दिनु क्या साथीहरू, बुझ्नुभयो नि, खेल्नु दिनु, जे भए पनि अब उहाँको विचारको कुरो, उहाँको सपोर्टर छ छैन, उहाँको उहाँले जान्नुहुन्छ होइन। गर्नेले गरिहाल्छन्, नगर्नेले गर्दैनन्, जतिसुकै रोक्दा रोक्दा पनि गर्नेले गर्छ। कोही हान्नु हुँदैन भन्छ, कोही हान्नु हुँदैन, थाहा छ त यहाँ सबैलाई। अब सानो केटाकेटी छैन त कोही पनि यहाँनिर।
फेरि
गर्नेले गर्नु क्या सपोर्ट, नगर्नेले कुरा त्यसरी नकाटिदिनु भनेको।
हो त्यही अचम्म छ कि यार, मलाई त यहाँ गेम खेल्न पनि भारी हुन थाल्यो कि। सुरज आएछ त्यही भनेको छ, अमित गिरी आएछन् त्यही भनेको छ। अरे सक्छ भने सपोर्ट गर, तिमीहरूले उहाँ मुखमा टेप लाएर बस्छौ, माइलाईको फायर औकातमा आयो भने अनि तिमीहरूलाई पनि भारी पर्छ भनिदिएको छु मैले पहिले यहाँबाट। तिमीहरूका आइडी पनि सुरक्षित रहन्न, ध्यान राख। मेरो आइडी जे होला मतलब छैन मलाई,
अनि अब
पङ्गा नल्याऊ। यदि बाघ बाघ लड्ने हो भने दुईटा बाघमा एउटा बाघ मर्छ, ध्यान राखे। बाघ बाघको युद्ध बहुत खतरनाक हुन्छ, याद राखे केटा हो। त्यही भएर साइलेन्ट भयो, सपोर्ट दाई पनि काम लाउँछ तिमीहरूलाई सधैँ, एनी टाइम काम लाउने मान्छे हो। भोलि तिमीहरू बिग म्याच खेल्छौ त भ्युअर्समा आउन आउन्नौ, मसिन राजसँग जान्नौ, भ्युअर्स चाहिन्न तिमीहरूलाई, माइलाई भ्युअर्स दिनु भन्दै आउँछौ यहाँ। आज बिग म्याच राखेको छु, तिमीहरूको पछाडा जलिया छ, स्वार्थी बनिया छौ टिकटकमा। स्वार्थी पनि एउटा सिमाना हुन्छ, इन्सानियत हुन्छ।
होइन, तर मैले हेरेको मान्छेले खेदो चाहिँ साह्रै खेदै गरेको, त्यसो नगरिदिनु।
अघि यार एउटो होइन बिग एउटो टिकटक सधैँभर रहन्न राजभाइ, बुझ्नुभयो? पहिले तपाईँ हामी भनेका एउटा चर्चित व्यक्ति हो, जसले जे भने पनि त्यो त आफ्नो खुबी हो। चाहे हामी एउटा खुट्टो उठाएर नाच्छौँ, चाहे हामी पेट अगाडि बढाएर नाच्छौँ, चाहे हामी जेसुकै गर्छौँ, इन्टरटेनमेन्ट त गराएछौँ संसारलाई। एउटा स्थानमा छौँ हामी, जब एउटा स्थानमा छौँ भने यो समयको माग हो, त्यो समयको मागलाई सदुपयोग गर्न पाइन्छ। अधिकारको कुरो हो त्यो मानवको। समयको मागलाई नै पहिचान गर्ने त्यही इन्सान हुन्छ। समय बितेपछि त गयो।
भोलि टिकटक नरहला, हामी नरहौँला, कसको के भरोसा छ? त्यही भएर समय यो चौकामा मौकामा चौका मार्नुपर्छ। अहिले भनेको इन्टरनेसनल म्याच मैले खेल्नै पर्ने समय हो यो। कसैले जलसी गरेर हुन्न, सके सपोर्ट गरौँ, नगरे नगरौँ। म एक्लै पनि भिडेर चाहिँ नपर भिड्छु, चाहे जितौँला हारौँला, एक्लै भिड्ने दम राख्छ माइला दाइले, बुझ्यौ? माइलालाई अन्नाडी सम्झिया छौ?
के भन्नु, अब तपाईँको म्याच छ, अलिक कुल हुनु।
होइन त्यही त नि, जसले अब मैले के भनेको छु भने ठिक छ, तपाईँहरूले सबैले ट्याप ट्याप गर्नुहोस्, सके चाहिँ नपरो 1-2 हजार लोड गर्नुहोस् होइन, 1000-1500 कोही ठुलो कुरो होइन, झुस खाएर पनि भ्याइन्छ। यदि हामी 50, 40, 30,000, 35,000 भ्युवर्स भइन्छ, एउटाले 1000 रुपियाँको गिफ्ट फाल्ने हो भने पनि हामीले गेम जित्न सरल, कसैलाई भारी पर्दैन कि। कसैलाई 200, 300, 300 के हान्ने भनेको त गिभ एन्ड टेकमा हो। हामी एउटा होस्टरमा हामीले गिभ एन्ड टेक गर्न सक्छौँ। अमितजीले पनि त्यही भन्नु, पहिला मलाई आएर फाल्नुहोस्, पछि म आएर फाल्नु। अमितजी तपाईँलाई यही मार्फत भनेको छु, तपाईँ चाहिँ एउटा राम्रा व्यक्ति हुनुहुन्छ होइन, मैले सधैँ सम्मान गर्छु तपाईँलाई होइन। मेरो गेममा आउनु होला नआउनु होला त्यो तपाईँको चाहिँ आफ्नो चाहिँ कुरो हो, तर यस्तो एउटा होस्टरलाई तपाईँले भन्न मिल्दैन अमितजी। तपाईँ गिफ्टर हो, हामी होस्टर हो बुझ्नु। हामीले संसारलाई इन्टरटेनमेन्ट गराएको छौँ। एक एक हजार चाहिँ नपर हाम्रा 50,000 भ्युवर्सले हाने पनि हामीले गेम जित्छौँ। हेर्नुहोस्, त्यति क्यापेसिटी राख्छौँ, बुझ्नुभयो? त्यो कुरालाई ध्यान राख्नु होला। तपाईँहरू आएर 200 के हामीलाई उडाउनु पर्दैन। हामीले एक एक हजार हाम्रा भ्युवर्सले हान्छन् भने पनि हामी गेम जित्न सक्छौँ। त्यति क्यापेसिटी राखेर बस्छौँ हामी। जनता भड्काउने प्रयास नगर्नु होला, मैले यहीँबाट भनेको छु। जनता नभड्काउनुहोस्, भ्युवर नभड्काउनुहोस्। माइलाले सबै बुझ्छ, माइलाले बेकुफ सोच्नुहुन्छ। अमितजी तपाईँलाई इज्जत गर्छु म, त्यही भएर चुप बसेको त्यति बेला, बुझ्नुभयो? अन्यथा जवाब दिन माइला दाइले पनि जानेको छ।
अहिले
तपाईँहरूले चाहिँ नपर 46 लेभल बनाउँदाखेरि को कसलाई गिफ्ट गर्नुभयो? के तपाईँलाई आजसम्म सबैले गिफ्ट फर्काएका छन्? 46 लेभल चाहिँ बनाउँदाखेरि तपाईँले गरेका गिफ्ट तपाईँलाई दिएका छन् सबैले? माइला दाईको पालो आयो त तपाईँलाई चाहिँ नपऱ्यो एउटा 20,000 30,000को चाहिँ नपऱ्यो एउटा कोइन हान्नलाई तपाईँलाई समस्या भएछ, नआउनु होला, तपाईँ रेस्ट गर्नु होला, केही छैन मलाई, तर प्रवचन नदिनु होला आइन्दा, सिधा भनिदिन्छु मैले। प्रवचन माइला दाइले सुन्दैन, बरु गेम हार्न शिर बरु चाहिँ शिर कटाउन तयार छ माइलालाई, शिर झुकाउन नबुझ्नुभयो अमितजी, ध्यान राख्नु होला। भड्काउने काम कहिले पनि नगर्नु होला। यदि सल्लाह सुझाव दिनुहुन्छ भने फेसबुकमा आउनुहोस्, प्राइभेट सेक्सनमा आएर सल्लाह दिनुहोस् माइलालाई, पब्लिकको फिगरमा सल्लाह दिने होइन, बुझ्नु। तपाईँभन्दा कैयौँ आदरणीय दाइ हुँ, तपाईँले भन्दा 8वटा भोटा पहिले फटालिएको छु, यो नसोच्नुहोस्। जापान जस्तो देशमा बसेको छु, आफ्नै चाहिँ नपर रेस्टुरेन्ट आफ्नै बिजनेस गरेर खाएको छु, कसैसँग भिख मागेको छैन, बुझ्नु। टिकटकमा पनि रमाइलो गराएर गेम खेलेर चाहिँ नपर साथीभाइले रमाइलो मानेर चाहिँ नपर दिएका छन्, कसैको काहीँ नपर केही गरिएको छैन।
अब माल्दाईको मैले एउटा भिडियो हेरेको थियो, 10-10 हजार सबै लोड गर्नु भन्थ्यो माल्दाई, म पनि 10,000 हालिदिन्छु, मलाई फर्काउनु पर्दैन।
होइन नि, मैले त्यो पनि भनेको होइन ब्रदर। कुरो के हो भन्दाखेरि एक्चुली चाहिँ मैले भनेको अब चाहिँ बिग म्याच हामी खेलिँदैछ, सबैले त हामीलाई युज गरेका छन् राज ब्रदर, कसैले चाहिँ नपरो भिडियो बनाएका छन्, कसैले युट्युबमा लगेर चाहिँ नपरो उ गराएका छन्, कसैले के हेर्नुहोस् त्यही बिउको र मेरो चाहिँ कति ठिक छ।
हजुर,
बिउ एउटा चाहिँ केटी हो, उसको मर्जी हो नि त, उसले कला मन पराउँछ, कला पराउन पछि त मजाक गर्छ। टिकटकको यार, टिकटकमा सबै मन पराउन पाइन्छ, उसको र मेरो भिडियो किन बिगारिदिएका छन्? बिगारिदिने कारण के हो? यहाँ
तपाईँको ठ्याक्कै भेट भएको पनि देखाएको छ, खाटमा सुतेको पनि देखाइरहेको छ, के भएको थियो?
लाखौँ मान्छे चाहिँ नपरो चुपी लुकेर चुप्केर चाहिँ नपरो प्रेम गरेका छन्, तिनीहरूलाई देखाउनन्। हामी टिकटकमा हल्का के झिस्किएको सबै थोक भयो, यस्तो पनि हुन्छ।
हो नि, बिहे पनि भयो, बच्चा पनि भएको देखाएको थियो क्या मलाई।
त्यही भन्छु क्या मैले, त्यही भएर यस्तो काम नगर साथी हो यार, कसैको जिन्दगीसित खेलवाड नगर। के थाहा यो चाहिँ नपर अन्ली टिकटकको रमाइलो कन्टेन्ट मात्रै पनि हुनसक्छ, के थाहा कसैले कसैलाई मन पारेको पनि हुनसक्छ। यस मामला नपर हो केटा, बुझ्यौ? समझदार मान्छे यस्ता मामला पर्दैनन् के, यस्ता मामला पर्ने मान्छे बेकुफ हुन्छ, बुझ्नु हो? त्यो हो। समझदार मान्छेले कहिले यस्ता चिजलाई हाँसो ठट्टा सम्झेर चुप्प बस्छ, रमाइलो लिन्छ, त्यो हो।
तपाईँले गेम चाहिँ कसले लुते कुकुरले मिलाइदिएको माल्दाई?
होइन होइन, को हो त सुरज त पछि आएका हुन्, हामी अरू होइन। सुरज भाइसँग पनि मलाई केही समस्या छैन कि, तर सुरज भाइले पनि तपाईँले यो भन्नु, तपाईँले 5000 दिन पर्छ। अरे यार हर चिज भन्न पर्छ, बिग म्याचको टाइममा हर चिज भन्नुपर्छ कि सुरज भाइ, हर चिज मैले भन्नुपर्छ। तपाईँहरूले मलाई चाहिँ नभए एउटा दाईबाट तपाईँहरूले सल्लाह लिने हो कि दाई के गर्ने हो। म एउटा आदरणीय दाई हुँ सुरज भाइ, तपाईँको पनि राज भाइको पनि दाई हुँ। तपाईँहरूले मसित सल्लाह सुझाव लिएर अगाडि बढ्ने हो टिकटक क्षेत्रमा। अहिले भनेको चल्दो बल्दो भनेको माइल दाई, राजगुरुङ, चन्दन, रबिन खड्का, रवि ठकुरी, यिनै त हुन्, को छन् अरू?
अमित ब्रदर पनि हुन्छ, उहाँ पनि हुन्छ भ्युवर्स।
त्यही भएर के भन्छु भन्दाखेरि चल्तो बल्तो जो मान्छे छ त्यसलाई चाहिँ रिस्पेक्ट गर्नुहोस् होइन। जब पब्लिकले रुचाएको व्यक्तिलाई तपाईँहरूले त्यसलाई डाउन गर्न खोज्नु हो भने भोलि भयानक चिज हुन्छ। माइला दाई भनेको अहिले पब्लिक फिगर हो, मेरो पछाडि हजारौँ सेना दौडिरहेका छन्, तपाईँलाई थाहा भएको विषय हो होइन? हो, यथार्थ बोल्न पर्यो नि त। हजारौँ, मलाई पनि थाहा छैन को सेना हो, तर हजारौँ सेना दौडिएका छन्। त्यो भोलि आएन तपाईँहरूलाई पनि भारी नपरोस् त्यसको। त्यही भएर भन्छु माइला दाईलाई सम्मान गर्न सिक्नुहोस्, इज्जत गर्न सिक्नुहोस्, पब्लिकले चाहेको र पब्लिकले रुचाएको व्यक्तिलाई सम्मान गर्न सिक्नुहोस्। टिकटकका सम्पूर्ण भाइ साथीहरूलाई, चाहे गिफ्टर हुनुहुन्छ चाहे होस्टर हुनुहुन्छ, त्यसैमा तपाईँहरूको भलाइ छ। यदि पङ्गा लिनु हो भन्ने हो नि माइला दाई पनि पछि हट्दैन, चाहे मेरो लास कुदाउनुहोस् तपाईँहरूको पनि कुद्छ सिधै कुरो।
माल्दाई पनि रेड बेल्ट भयो त।
आउनुहोस् गेम खेलौँ, गेसमा किन कुरा गर्नु, गेममा आउनु।
लो साथीहरू सबले डबल ट्याप गर्नु गाइस, सबले डबल ट्याप गर्नु मेरो साथीहरू। यस्तो हो होइन, मेरो भनाइ के भने नि होइन साथीभाइहरू के भन्छु भने आखिर हेर्नु टिकटकमा गेम नखेल्ने भन्यो भने तपाईँहरूले यो टिकटकै अफिसमा हेडक्वार्टरमा गएर तपाईँहरूले भन्नु पऱ्यो कि यो गेमको अप्सन नराखिदिनु भनेर क्या।
हो त्यही त नि, भड्काउने यो बेला भड्काउने होइन नि त यार।
गर्नेले सपोर्ट गरिदिनु, अब
तपाईँहरूले पैसा कन्ट्रोल गर्नुहोस्, तपाईँहरूले यो गर्नुहोस्, पैसा कमाउन दुःख।
गर्नेले सपोर्ट गरिदिनु, नगर्नेले
अमितजीले के गर्नु, मलाई एउटा कुरा रिस उठ्यो कि अमितजीसित, पैसो बचाउनुहोस्।
भन्नु
जब माइला राईको बारी आयो त तपाईँलाई पैसो बचाउनुहोस् भनेर चाहिँ भाषण दिनु पर्यो जनतालाई।
होइन, जिस्किनु भएको होला उहाँले। उहाँ राम्रो मान्छे हुनुहुन्छ है मलाई, तपाईँले नबुझ्नु भएको होला होइन, सायद मैले पनि विगत दिनमा बुझेको थिएन होला होइन। आउनुहुन्छ उहाँ, मलाई जहाँसम्म लाग्छ त्यस्तो मान्छे
होइन अमितजी यस्तो मैले फर्काउन सक्दिनँ। हेर्नुहोस्, तपाईँ आएर चाहिँ नभए जो सपोर्ट गरिदिनुहुन्छ गर्नु होला, नसके नगरिदिनु होला, तर यो भाषणबाजी नगरिदिनुहोस् है मेरो बिग म्याचसम्म। कसैले पनि यदि भाषणबाजी अहिले गर्छ भन्ने हो नि त्यो मेरो चाहिँ नभए मैले त्यसलाई राम्रो नजरले हेर्दै हेर्दिनँ, यति बुझ्नु होला। कोही पनि भयो चाहे त्यो माइकाला।
होइन, एकदम सरल र सभ्य भाषामा भन्ने माल्दै सपोर्ट गर्नेले गरिदिनुहोस्, नगर्नेले नगर्नु, जबरजस्ती पनि भन्छ।
हो त्यही सपोर्ट गर्नेले गरिदिनुहोस्, नगर्नेलाई जबरजस्ती छैन। धेरै चाहिँ मलाई टचर दिने कोसिस नगर्नुहोस् है भाइ साथी। भाषण गरेको म जाति मान्दिनँ।
भाइ साथीहरूलाई म के भन्छु भने नि, हामीले हेर्नु साथीभाइहरू कति म्याच खेलेको छौँ, कति यस्ता बिग म्याच खेलेका छौँ हामीले होइन। अब तपाईँको यो टिकटकमा अब त्यस्तै छ त, अब के गर्नु त, अब हामीले आफै जानी जानी बनाएर लगाएको होइन। अब टिकटकमा अब त्यहाँनिर छ त, अब गेम खेल्ने, अब खेल्नु दिनुपर्छ, खेल्न घन्टै पछि खेल्छ अथवा तपाईँको आधा आधा घन्टामा नि खेल्छु भन्दा पनि पाउँछ क्या तपाईँको।
खेल्छन् के यार, त्यो त सपोर्ट कसले
अब सपोर्ट गर्ने नगर्ने भनेको त्यही तपाईँको ठाउँमा छ।
हो
तर अब सपोर्टै नगर्ने भनेर चाहिँ नि यसरी अब बङबङमा मान्छेलाई गाली गर्नु भएन नि त।
होइन।
अघि
आएर सबैले सुरजले पनि मलाई के भन्नु भने सुरजको अरू केही गल्ती छैन, सुरजले नै माल्दा तिमीले 5-5 हजार जम्मा गर्न भने रहेछौ, यो गरे रहेछौ, त्यो गरे रहेछौ, अलिकति यार दाइ हुँ सुरज भाइ, तिमीले पनि रिस्पेक्ट गर्नुपर्छ है सुरज।
होइन, मैले त मलाई यस्तो हो, म तपाईँले मैले एउटा भिडियो हेरेको तपाईँले लाइभमै भन्नुभयो लाइभ हुन्छ साथीहरू।
रिस्पेक्ट चाहिँ इज्जत चाहिँ दिनपर्छ क्या सुरज भाइ। हिजोको दिनमा तिमीले ठुलो गल्ती गरेका हौ होइन सुरज, तिमीले सबभन्दा पहिला मेरो बिना चाहिँ कारण जाने बिना लास कुदाइदिएको हो तिमीलाई, तर मैले माफ गरिदिएँ तिमीलाई भाइ भनेर, तर तिमी मेरो पछि नपर के, मैले सिधै भनिदिएको छु।
मैले
अझै पनि सक्छौ भने कुदाऊ मेरा लास, जाऊ नेपाल, म डराउनेवाला छैन, तर तिम्रो पनि खोज तलासी गर्छन् केटाहरूले, फेरि ध्यान राख।
होइन, सुरज पनि कस्तो भने अब ऊ अलिकति चाहिँदा भन्दा बेसी गरिदिन्छ क्या उसले खेल्दाखेरि चाहिँ। सुरज त्यहाँ छ मान्दै त्यता छ,
हो त छ
त्यता छ, यहाँ सुन्नुहुन्छ भने यसो अब सुरजलाई म के भन्छु भने उसले गेम खेल्दाखेरि त अब सबैतिर प्रचार प्रसार गरेर मैले पनि भिडियो बनाएर हालिदिएको हो होइन।
फेरि
अब त्यो मैले गरौँ नगरौँ त्यो मेरो ठाउँमा त सपोर्ट गरौँ नगरौँ, त्यो कति गऱ्यो के गर्यो भन्ने कुरा।
अब कोही गिफ्टर आएनन् भने ऊ पनि त रिसियो कर, फेरि भोलिको दिनमा हामीलाई पनि त यार भाषणबाजी गरेपछि रिस उठ्छ कर सुरज भाइ।
अब त्यो भएपछि अनि आफूले खेल्दा चाहिँ सबैलाई हाई हाई गरेर गुहार गरेर जिउ जिउ गर्ने, अनि अरूले खेल्दाखेरि चाहिँ यसरी विरोध गर्नु भएन नि त, यो राम्रो होइन क्या। मैले सिधै भन्दै हिजो पनि के अरे सुरजलाई मैले उसकै के अरे ब्लडमा भन्दै त मैले उसकै ब्लडमा भनेको
जब नेता चाहिँ चुनावमा उठ्छ त्यति बेला नेताले प्रचार त गर्छ, मैले यो गरिदिउँला, नगर ल्याउँला, घर बनाइदिउँला, मन्दिर बनाइदिउँला, बाटो बनाइदिउँला भन्छ नि त। तिनी सबै काम पुरा होला नहोला, केही न केही त उसले गर्न त्यो भन्न पर्छ कि बिग म्याचमा भन्न पर्छ,
भन्छन् भन्छ
भन्छन्। त्यही
भन्ने काम तपाईँको हो, तर गर्नु नगर्नु भाइ साथीहरूको।
गर्नु नगर्नु उहाँहरूको काम हो, त्यही हो बात। हामीले भन्नु किन यसो भनिस्, अरे तिमीहरूको गुलाम हो म, खरिदेर राखेका छौ मलाई तिमीहरूले, आएर चाहिँ नभए मलाई धम्काउँछौ किन यसो भनिस् किन त्यसो भनिस्।
पहिला पनि एसएससी पहिला पनि बिग म्याच खेलेको त भन्दैछ। यहाँ सुन्नु ल साथी, यहाँ सुन्नु, यहाँ सुन्नु भनेको पहिला बिग म्याच खेलेको हो त्यो के अरे कोसँग तपाईँ खेल्नु भएको? समीरसँग होइन? मालदाईको त्यति बेला नि यहाँ सुन्नु साथीभाइ, मालदाईको त्यतिखेर 3 लाख मात्रै आएको, त्यो ट्रिपलमा थपेर चाहिँ त्यो 1 मिलियन कति देखेको हो क्या।
नाइन के भएको
अनि 3 लाख आएकोमा तपाईँको आधा 1.5 लाख टिकटकर लोग हेर्नु है, रह्यो कति 1.5 लाख पाए मालदाईले, कति 1.5 लाख पाए। 1.5 लाख पाउँदाखेरि तपाईँले कति डोनेट गर्नुभयो मालदाई?
1 लाख पैसा डोनेट समाजमा दान गरिदिएको।
अनि तपाईँले त अन्त भर्लासम्म अरू साथी भएर सपोर्ट गर्दा तपाईँ त उल्टा गोजीको बोकेर गर्नु भयो नि त होइन?
गोजीबाट गयो 3-4 लाख रुपियाँ गएको छन्।
कसले हान्यो, हान्यो कसले मलाई? भन्दैछु नि म त, नहान्नु भनेर के भन्दैछ देखेन यहाँनिर हानेको नि त यहाँनिर उयो। ए त्यो खाने मुखलाई जुमाले छेको साथी नै छैन यार, साथी छैन, हानिरहेको छ, हानिरहेको छ त लु हेर्दै तर भन्दैछु नि म त। यति भए पनि मलाई 3 प्याकेट कन्डम किन्ने पैसा आइहाल्यो भइहाल्यो। Thank you, thank you. कसले हान्ने?
त्यही भएर होइन राजभाइ, सुरजलाई हामीले इज्जत प्यारो गर्छौँ होइन।
Thank you. हजुर
विगतका दिनमा उसले गल्ती गरेको गल्ती कबुल गरो, दाइलाई लाइक गर्छु माया गर्छु पनि भनेको छ, तर बार बार आएर अरूका कुरा सुनेर मलाई टर्चर गर्ने होइन के मेरो भाइ। भन्नेले त के के भन्छन् के के भन्छन्, भन्ने पछाडि लाएर सकिन्छ।
ठुलो thank you, ठुलो thank you so much. Double tap हान्ने साथीलाई पनि धेरै धन्यवाद छ।
अब हामी
हेर्दा
उसले
यस्तो क्या माल्दा, यहाँ सुन, यहाँ माल्दा तपाईँलाई के भन्छ भने नि, हान्ने मान्छेहरूले सपोर्ट गर्न जसरी नै गर्छ क्या माल्दै, बुझ्नुभयो नि? जतिसुकै विरोध गरे पनि जसरी गर्ने हान्ने मान्छेले हान्छन्, तर त्यस्तो खालको साथीभाइ हो तपाईँहरूले यसरी अर्काको त्यो कुरा उठाएर यसरी कन्टेन्ट नबनाउनु होला। सक्नुहुन्छ नि तपाईँको क्षमता के छ, क्या तपाईँहरूमा ट्यालेन्ट के छ त्यो आएर देखाउनुहोस्, गर्नुहोस्, नत्र भने एउटाको कन्टेन्ट लिएर आयो त्यसलाई नै क्याङ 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 नगर्नु।
होइन कि अब पैसा अमितजीले अघि के भन्नु, मलाई के कुरामा चित्त बुझेन नि अमितजी चाहिँ। अमितजी राम्रो मान्छे हो, म मान्छे, तर उहाँले के भन्नु, पैसा बचाओ, पैसा खर्च नगर, अनावश्यक गिफ्ट नफालो। हाम्रो त बिग म्याचलाई असर गर्छ नि त त्यो चिजले त। अहिले यो अवस्थामा किन भन्ने, किन बोल्ने, त्यो चिजले त हामीलाई असर पर्छ नि त। समय अनुसार बोल्न पर्छ कि जे पनि चिजमा। के हराउन खोज्नु हो उहाँले गेम हामीलाई? के मिल्छ उहाँलाई हराएर?
Hopes thank you brother, thank you. खै मसँग साथी पनि छैन फेरि, कस्तो छ सिस्टम त फलो।
के मिल्छ अमितजी तपाईँलाई चाहिँ मलाई गेम हराएर ल भन्नुहोस् त, केही मिल्छ तपाईँलाई? पुरा 77 जिल्ला नेपालीको लोकप्रिय माइला दाई हो, माइला दाईलाई हराएर तपाईँलाई के मिल्छ? केही मिल्छ ल भन्नुहोस्, मिल्छ भने भन्नुहोस्, होइन भने पैसा बचाउनुहोस् भन्ने चाहिँ नभए कुरो कसरी आयो? केटाकेटी छन्, बच्चा छन् यिनीहरू, यिनीहरूलाई थाहा छैन कति पैसा फाल्ने हो, कसरी जिताउने हो भन्ने कुरा। सबैलाई बेकुफ सोच्नु भएको छ तपाईँहरूले।
गाइस मेरो 7 युनिट छ है मेरो साथी, बचाऊ है साथी, बचाऊ है साथी, मेरो यहाँनिर इज्जत जान्छ, इज्जत जान्छ साथी, बचाऊ है साथी, सबै डबल ट्याप हाने मेरो साथीहरू। माल्दै त्यस्तो कुरा छोडिदिनुहोस्। अब तपाईँ यसरी फायर नगर्नुहोस्, किन तपाईँको म्याच आउँदैछ होइन। त्यो भएपछि बरु साथीभाइहरूलाई बरु एकदम सभ्य भाषामा बरु उहाँहरूलाई ज्यू गर्ने हो क्या अहिले तपाईँले। अहिले किनभने तपाईँ अब चुनाव लड्दै हुनुहुन्छ नि त, यो राजनीतिक कुरा गर्ने हो भने तपाईँ अहिले चुनाव लड्दै हुनुहुन्छ। चुनाव लड्दाखेरि जस्तो सुकै तपाईँको दुश्मनलाई पनि हजुर नमस्कार ज्यू ज्यू गर्ने अवस्था हो तपाईँको अहिले, समय यो हो, बुझ्नुभयो नि?
त्यो भएको कारणले गर्दाखेरि एकैचोटि फायर भएर नआउनुहोस्।
होइन कि एउटा विदेशी कसैले भन्छन् तिमी नेपालको के मतलब भयो, तिमी जापानमा चाहिँ बिजनेस सुरजले के के भनौँ, जापानमा बिजनेस खोलेर बसिया छौ, नेपालबाट पैसा ल्याएर तिमीले गरे, त्यस्ता कुरा गर्ने के भरम फैलाउने कुरा किन गर्ने सुरजले पनि? सुरज भाइ तिमी ट्यालेन्ट होला आफ्ना जग्गा, तर माइला दाईलाई फुद्दु नबनाऊ है, मैले यहीँबाट भनिदिएँ।
के को हुन्छ ट्यालेन्ट र जामलाई कस्तो कुरा गरेको माल्दा छेउमा पनि तपाईँलाई त म त जहिले रक्सी खान्छ भुत्रोको ट्यालेन्ट हुन्छ जडिया हो। हाउडे कुरा गर्छ।
त्यही भने सुरज भाइ, हामीले गल्ती गरे तिमीले सम्झाऊ, हामीले मान्छौँ, तर बिना गल्तीको पछाडि नपर है, त्यो राम्रो कुरा होइन। बिना गल्तीको पछाडि नपर। यस्तो हो के, आगो आगो जुधो भन्ने भने के हुन्छ, आगोको साथ पानी चाहिन्छ के बुझाउनलाई। आगो आगो भएपछि के हुन्छ सुरज भाइ भन त, के हुन्छ त्यसको परिणाम, के फाइदा? हामी आपसमै हिजो मिल्ने दाइ भाइ भन्ने, आज आएर चाहिँ अन्तिम चाहिनु पर्यो एउटा सहायता चाहिएको बेलामा खुट्टो तान्ने यसरी।
Thank you, thank you, Chhaya bro, thank you guys. सबले डबल ट्याप हान्नु नि मेरो साथीहरू।
यस्तो राजनीति पनि नगर केटा हो यार, जो चाहिनु पर्यो समाजमा पनि लाजस्पद होस् कि हेर्नै नसक्ने दृश्य होस्, त्यस्तो राजनीति पनि नगर। आखिर हामी सबै चाहिने मान्छे, सबै एकदम भोलि चाहिँ एउटा बिग म्याच खेले दाइ आउनुहोस् भन्दै यहीँ आउँछन् सबै,
Join bro, thank you guys, सबले
अनि गइएन भन्ने फेरि लास कुदाउँछन्, फलानु गिफ्टर आएन त्यसको लास कुदाओ। तिमीहरूलाई रिस उठ्ने, नारायण ढकाल नआएर चाहिँ तिमीहरूलाई रिस उठ्ने, अनि हाम्रा गेममा चाहिँ नपर्यो तिमीहरूलाई चाहिँ नपर्यो यो भनिस् त्यो भनिस् भनेर भन्ने, यस्तो काम नगर केटा, सबै थाहा छ मलाई, हरेक चिज बुझिरहेको छु मैले। मेरो मुख नखोला हो होइन, मुख खोल्न बाध्यता नगराओ मलाई होइन, त्यही भएर चाहिँ नपऱ्यो मलाई धेरै तङ नगराऊ है केटा। म मुख खोलेँ भन्ने भने टिकटकमा महाभारत हुन्छ, मैले पहिले भनिदिएछु, आगो जल्छ आगो। यदि गन्दगी फैलाउन चाहन्छौ टिकटकमा भन्ने भने मसित पङ्गा ल्याऊ, होइन भन्ने भने चाहिँ नपऱ्यो सपोर्ट गर्ने भए गराउ, नभए मुखमा टेप लाएर बस, मैले आजै भनिदिएको छु पहिले। माइलाको पारा तातो भने केही पनि बाँकी राख्दैन, सबै थाहा छ माइलालाई। संसारभरिको टिकटकमा के के भइरहेको छ, को गुणीदार छ, को सही छ, सबै मलाई थाहा छ ए टु जेड। र मेरो मुख खोलाओ नै, मुख नखोलाओ, मेरो मुख खोलो भन्ने पनि भारी पर्छ सबैलाई। हेर म सत्यता मान्छे, मैले सत्य मात्रै बोल्छु, फेरि जो सही छ त्यसैको पक्ष लिन्छु मैले। मेरो मुख खोलो भने मैले सहीको मात्रै पक्ष लिने, मेरो तितो कडवा छ बस। Thank you so much,
thank you guys, thank you so much, thank you very much.
thank you so much, thank you so much. कसले हाम्रो car, thank you so much, धन्यवाद छ।
ए देख्नुभयो माल्दा अब सपोर्ट गर्नेले गरिहाल्छ नि यसरी, देख्नुभयो नि यस्तो हुन्छ।
त्यही त गयो शिव खरेल, यो हाम्रो उसले प्रकाश, हाम्रो प्रकाश मोडले गरो, मोडरेटरले गरो ल। Thank you प्रकाश भाइ, thank you. केही छैन, केही छैन, त्यही भन्छु माइला दाइ सोझो साझो मान्छे छ, तर बुझेको सबै छ कि के के भइरहेको छ, कसले कहाँ कसलाई के गरेको छ, कसले कता ठोकिएको छ, कसले कता के गरेको छ, कसले कता बदनाम गरे, को झुट बोलेको छ, को साँचो छ, सबै ए टु जेड थाहा छ। तर म बोल्दिनँ, साइलेन्ट बस्छु। मेरो मुख खोलो भने केटा हो म बोल्छु, मलाई बाध्यता नगरा हो है। ठिक छ, तिमीहरू जे सल्लाह गर मलाई मतलब छैन, म बिचमा पर्दिनँ कसैको पनि। मेरो लागि सबै राज के, सुरज के, नारायण ढकाल के, अमित गिरी के, मेरो लागि सबै एकै हो, सबै मेरो परिवार हो। तर पङ्गा ल्याऊ भन्ने भने फेरि सत्य र असत्य मैले छुट्याउँछु है केटा, त्यो भारी पर्ला फेरि सबैले। सत्य र असत्य मैले छुट्याउन जानेको छु। त्यही भएर माइला दाइलाई नछेड हो के, सक्दैन माइला दाइलाई नछेड। आदरणीय दाई हो, दाईको सम्मानले हेर हो, नजरले हेर हो होइन। ममा कुनै फटाइ छैन, कुनै राजनीति छैन, केही ऊ छैन। एउटा सिधा हिसाबले रमाइलो गराउँछु संसारलाई होइन, सिधा हिसाबले चल्छु, सबैलाई लिएर हिँडिरहेको छु।
गाइस 35 जनाले एक एकवटा रोज हान्नु त मेरो साथी, सबैलाई एक एकवटा रोज ल साथीहरू।
हामी अब के भने
I'm going.
Welcome छ Raj bro, thank you.
Thank you Sabita Adhikari, thank you so much, thank you. होइन, एकजुट हुनै पर्छ कि, धेरै हेपिया छन् कि मान्छेहरू। एउटा बिग म्याच के राखेको थियो सबैको, मैले भन्छु जापानका जति पनि भाइ साथीहरू छ सबै एकजुट भयो है। यस टाइम पहिलाको बौला ग्रुप थियो, बौला ग्रुप पनि एकजुट भयो। तिमीहरू सेला छौ, बिस्तारा नसुताऊ, उठाऊ।
Guys, सबले आवाज गर्छ, सबले मिलेर पैसा पोस्ट पोस्ट केटा हो, मिलेर मेरो साथीहरू। Come on everyone, let's go guys.
बौला group team, बौला group team जाग है, तिमीहरू पनि कता कता छौ सबै जाग। यो बिग म्याच भनेको माइलाले जित्नै पर्ने हुन्छ।
Guys, come on, come on, मेरो सबले सबले अझ छैन म त्यही।
सबैले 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 thank you so much, thank you, thank you.
सक्दैन भन्दै Guys, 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 boosting, boosting, यो चाहिँ boosting गर्छ, let's go.
सबैले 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 सबैले।
भन्दैछ नि guys, boosting.
4000 मान्छे छन्, 4000 मान्छे माइलाको लागि 4000 Kaji, thank you so much.
Guys, come on, let's go, boost everybody. Thank you, thank you guys, thank you.
सबैले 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 गाई।
मालदाईलाई सक्दैन होइन कि राज गुरुङलाई त सक्दैन नि मालदाई।
ल है, ल है केटा, ल है। फायर इन्टु टूमा, इन्टु टूमा, इन्टु टूमा, इन्टु टूमा केटा।
भन्दैछु नि म त, गाह्रो हुन्छ नि फेरि, मान्छेलाई ज्वरो आउँछ नि फेरि।
ल है, ल है, ल है। होइन सक्छन्, यहाँ छन् केटाहरू लागेका छन्, सक्छ, सक्न पनि सक्छ।
Amazon, thank you ल। Welcome, thank you. Tankaraj bro, thank you so much.
ल है, ल है, ल है, ल है, ल है। तर एउटा कुरा राज भाइ सुन्नुहोस्, ओ राज भाइ यता सुन्नु, गेममा हार जित हुन्छ तर केटाहरूलाई सम्झाउनुहोस् है।
हजुर नो हजुर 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 छाया ब्रो, thank you.
केटा माइल दाई भनेको एउटा तपाईँले सम्झाउनु, यो महाभारत हुन नदिनुहोस् कि, लडाइँ हुन नदिनुहोस्, लडाइँलाई इनफ गर्नु पर्यो।
मैले कोही
मेरो भनाइ हो, लडाइँलाई इनफ गर्नुहोस् कि टिकटकभित्र बस। यो तपाईँले र मैले मात्रै गर्न सक्छौँ यो काम, अरू कोही पनि छैन।
मैले सुने केटा हो, सुने केटा हो, विचार गर नि फेरि।
हो, यो भड्काउन पनि तपाईँले र मैले सक्छौँ, मिलाउन पनि तपाईँले र मैले सक्छौँ। त्यही भएर यो चिजलाई चाहिँ स्टप गरौँ, बिग म्याचसम्म साइलेन्टली जाऊँ, गेम कसरी जित्ने त्यतातिर फोकस गरौँ, त्यसैमा सबैको कल्याण हुन्छ, भलाइ हुन्छ। म त्यही भन्छु। बस।
मालदाईले राज गुरुङलाई हार गुहार मागिरहेको छ भनेर भन्दैछ। हार गुहार होइन, अब दाईको भनाइ पनि राम्रै सोच हो, झगडा नगरौँ, साथीभाइसँग मिलेर जुष्ट भएर चलौँ भन्ने विचार।
हो।